आइसकेको छ। यो समग्र हाम्रो आजको नतिजा प्रबोधिकरण कार्यक्रममा भएका छलफल र विश्लेषण, सुधार गर्नुपर्ने कुरा सहित समेटेर आफ्नो छोटो भनाइ राख्नको लागि म यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री नबराज खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बरुवा सरलाई। आज हामी यो अभिभावक भेला गर्दै गर्दा एउटा यो समाचार पनि आएछ कि न्युज च्यानलमा ओखलढुङ्गाकै। यहाँ मैले यसो हेरेँ, ओखलढुङ्गाका सामुदायिक विद्यालयको अवस्था दिन प्रतिदिन नाजुक भन्ने एउटा यहाँ भिडियो पनि रहेछ। होइन, यो आज हामी चाहिँ कस्ता भयौँ भने गफ चुट्ने नेपालीको बानी, गफ लाउने गफ चुट्ने र सुधारमा नलाग्ने हाम्रो यो बानीले गर्दाखेरि आज हाम्रो देशको चाहिँ सबै क्षेत्रको हालत अवस्था चाहिँ एकदम दयनीय नै अवस्था बनेको छ। र सुधार गर्ने कुरामा चाहिँ अब हामी अहिले यहाँ छलफल गर्छौँ, भन्छौँ, अब भोलिबाट सुध्रिने कुरामा न तपाईँ लाग्नुहुन्छ, म लाग्छौँ, न अर्को लाग्ने। समस्या के भने मिटिङदेखि मिटिङ, बैठकदेखि बैठक, छलफलदेखि छलफल, निरन्तरता भयो भने त्यसले उपलब्धि निकाल्दैन। के हुनु पर्यो भने मिटिङदेखि मिटिङ, मिटिङबाट प्रगति, छलफलबाट प्रगति हुनु पर्यो। योभन्दा अगाडि पनि हामीले एकचोटि अभिभावक कक्षागत अभिभावक बोलाएका थियौँ र अहिले हामीले समीक्षा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँ त्यतिखेर हामीले गरेका छलफलहरू आज चाहिँ कतिको कार्यान्वयन भए, चाहिँ कतिको उपलब्धि भए भन्ने कुराहरू पनि हामीले चाहिँ समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र म यहाँहरूलाई के भन्छु भने हामीले पढेर मात्रै पनि हुँदैन, सबै कुरा भनेको व्यवहारिक पनि हुनुपर्छ। हामीले चाहिँ व्यवहारिक हिसाबमा, सामाजिक हिसाबमा हामीले चाहिँ आफूलाई रूपान्तरण गर्न सकेनौँ भने त्यसले अर्थ राख्दैन। त्यसकारण चाहिँ हामीले चाहिँ आफ्नो सबै कुराहरू चाहिँ व्यवहारमा र परिणाममा निकाल्न सकेनौँ भने अर्की उपदेश तपाईँलाई मैले जति दिएर जति गरे पनि त्यसले चाहिँ भोलि हामीलाई केही पनि हुनेवाला छैन। त्यसकारण परिणाममा हामीले विशेष गरी परिणाममा देखाउन सक्नुपर्छ। त्यो कुरा चाहिँ जिम्मेवारी अभिभावकले पनि लिनुपर्छ, विद्यार्थीले लिनुपर्छ, सरहरूले लिनुपर्छ, व्यवस्थापन समितिले लिनुपर्छ। त्यस कारणले त्यसमा सबैको आफ्नो जिम्मेवारी छ, सरहरूको आफ्नो जिम्मेवारी छ, अभिभावकको आफ्नो जिम्मेवारी छ, विद्यार्थीको आफ्नो जिम्मेवारी छ। यो कुरामा चाहिँ हामीले अलिकति गम्भीर हुनुपर्छ। निरन्तरतामा क्रमभङ्गता गर्न सकेन भने त्यो अर्थ हुँदैन। तपाईँ हामीले के भन्छ, निरन्तरता जे छ त्यसमा चाहिँ हामीले क्रमभङ्गता गर्न सकेन भने त्यसको सार्थकता पाइँदैन। नेतृत्व गर्ने हामी जिम्मेवार मान्छे नेतृत्व गर्ने पनि असफल ठहर्छ र हामी असफल नै हो। किन भन्दाखेरि त्यो नेतृत्वले चाहिँ सही नेतृत्व गर्न सकेन र त्यसमा चाहिँ निरन्तरतामा क्रमभङ्गता भएन भन्ने कुरा चाहिँ ठहर्छ। त्यस कारणले हामीले हाम्रो विषयमा सरहरूलाई योभन्दा अगाडि 7 र 8 को हामीले अभिभावक भेला गरिसक्यौँ, सरहरूसँग हामीले त्यतिखेर धेरै कुराहरू गरिसक्यौँ। अब यी कुराहरू तपाईँहरूलाई पनि दोहोऱ्याउनु परेन, सरहरूले मनन गरिसक्नु भएको छ। सरहरूले चाहिँ अब यसलाई सुधार गर्ने कुरामा सरहरू पनि चाहिँ मनन गरेर अब हामी लाग्छौँ र थप हामी मिहिनेत गरेर लाग्छौँ भन्ने कुराहरू सरहरूले भनिसक्नु भएको छ। सरहरूको विषयमा तर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर दिने विषय त्यो कुरामा हामीले छलफल गर्नु परेन। विशेष गरी हामी अभिभावक र विद्यार्थीहरूसँग मात्रै अहिले विशेष गरी हामी कुरा गर्छौँ। र हामीले आजको परिणाममा त मैले समग्र तपाईँहरूलाई भन्दा रिजल्टको मैले 0 देखि 5 सम्मको रिजल्ट हामीले हेरेको छैन, 9 र 10 को हेरियो। समग्रमा तुलनात्मक रूपमा बिग्रेको अहिलेसम्मको 6 देखि 10 सम्मको 11 12 त कुरै नहो। 11 12मा त सरहरूले चाहिँ त्यो विद्यार्थीले अनुशासन नै राख्न सक्नु भएको छैन अहिलेसम्म। स्पष्ट कुरा त्यो 11 12को कुरै नगरौँ। त्यो चाहिँ यहाँ छलफल गरेर त्यो रिजल्टको बारेमा के छलफल गर्नु, मान्छे पहिले अनुशासन नै हामीले राख्न सकेको, सिस्टम बसाउन सकेको छैनौँ भने त्यो अरू कुरा गर्नु परेन। तर 6 देखि 10 सम्मको समग्रमा तुलना गर्दाखेरि अलिकति हाम्रो चाहिँ 6, 7, 8मा चाहिँ विद्यार्थीको चाहिँ पढाइ स्तरमा चाहिँ काहीँ न काहीँ समस्या आएको हो कि भन्ने खालको रिजल्टको परिणामले देखाउँछ। त्यसमा पनि विशेष गरी साइन्स र म्याथमा एकदम विद्यार्थीहरू चाहिँ गम्भीर भएको देखियो। त्यही पनि 8 कक्षामा भन्दा 6 र 7मा सामाजिकमा पनि विद्यार्थीहरू एकदम कमजोर भएको अवस्था देखिन्छ। अब यसलाई सुधार गर्ने कुरामा चाहिँ कसरी लाग्ने भन्ने कुरा चाहिँ अब हेड सरले र विषयका सरहरूले गम्भीर रूपमा छलफल गरेर लाग्नुपर्छ। अब यहाँ आज हामी छलफल गरेर भोलिबाट पनि हामी पुरानै तरिकाले गयौँ भने चाहिँ सुध्रिँदैन।
र पढाउने कुरा र यो यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाइप्रति आकर्षित गर्ने कुरा चाहिँ हामीलाई भन्दा बढी सरहरूले जान्ने विषय हुन्छ, सरहरूले जान्नुहुन्छ। हामीले त्यति धेरै जान्ने त पढाउने शैली, किन हामीले पढाएको पनि छैन, हामीले चाहिँ प्राविधिक कुराहरू काहीँ केही छ भने हामीले मिलाउने हो। हामीले अभिभावकलाई कन्सेप्ट के अरे के भन्छ मोटिभेसन गर्ने, विद्यार्थीलाई चाहिँ स्कुलमा चाहिँ आएको छैन भने अभिभावकलाई भेट्ने, अभिभावकलाई चाहिँ कन्भिन्स गरिदिने र विद्यार्थीहरूलाई कोचिङ ट्युसन के गरिदिने त्यो वातावरण सिर्जना गरिदिने समितिको काम हो। बाँकी कुराहरू अब कुन तरिकाले जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरा सरहरूले एउटा चाहिँ अलिकति नयाँ ढङ्गले अलिकति सोचेर गइदिनु होला भन्ने पनि म यहाँलाई यो अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अभिभावक विद्यार्थी भाइ बहिनी हल्ला नगर्ने, अनुज किन सोध्नु फुड नखुवाइदिनु पऱ्यो। तपाईँहरूलाई मैले के भने भने विद्यार्थीहरू बिहानै आउँछन्, चटपटे खाएको देखिरहेको हुन्छु म। तपाईँहरूले घरमा अलिकति चाहिँ मकै भुटेर, अलिकति चाहिँ चाम्रे बनाएर, अलिकति चिउरा भुटेर, अलिकति अन्डा उसिनेर तपाईँहरू अन्डा बेचेर चाहिँ बच्चालाई चटपटे खान नपठाउनुहोस्, एउटै अन्डा दिएर पठाउनुहोस्, बच्चालाई अलिकति त्यो स्वास्थ्यमा अलिकति राम्रो होला। यो कुरामा चाहिँ तपाईँहरूले बन्द गरिदिनु, टिफिन किनेर ल्याउनुहोस्, घरमा जे छ तपाईँहरूको पैसा पनि बचत भयो, बच्चाको भविष्य स्वास्थ्यमा पनि राम्रो भयो। यी कुराहरू चाहिँ अलिकति तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो। टिफिन किनेर बच्चालाई चाहिँ त्यो घरको खानेकुरा खाने वातावरण पनि तपाईँहरूले होइन, त्यो लाजको कुरै होइन।
लाज हुन्छ खालको सर, लैजा भन्छ।
तपाईँहरूको घरमा जे छ गत उसिनेर पठाउनुहोस्,
लैजा भन न, लाज हुन्छ।
तपाईँको घरमा गत होला, त्यो गत उसिनेर पठाउनु स्वास्थ्यमा त्यसले धेरै राम्रो गर्छ। तपाईँको विद्यार्थीको मेमोरी पावर लस हुनुमा पनि एउटा खानपान हो है। तपाईँहरूले यो कुरा चाहिँ राम्रोसँग चाहिँ विचार गर्नु होला। यो कुराहरूमा तपाईँहरूले अलिकति गम्भीर भइदिनु पर्यो एउटा कुरो। अर्को कुरो विद्यार्थीलाई ड्रेसमा सरसफाइ र ड्रेसमा चाहिँ राम्रोसँग तपाईँहरूले चाहिँ पठाइदिनु पर्यो। र विद्यार्थीहरूलाई चाहिँ जुत्ता लगाएर आउनु पर्यो, टाई लगाएर आउनु पर्यो, बेल्ट लगाएर आउनु पर्यो भनेर चाहिँ यो दिने विषय भन्ने कुरो होइन। यो तपाईँहरूले चाहिँ राम्रोसँग आफ्नो बच्चाको चाहिँ त्यो कुरा ख्याल गरेर राम्रोसँग पठाइदिनु पर्यो। मैले यहाँलाई यो अनुरोध गरेँ। र अर्को कुरा यो कोचिङ ट्युसन भन्ने कुरा चाहिँ एक महिना पढ्ने 15 दिन पढ्ने भएर यो चाहिँ साइड नहेरिदिनु होला। यो भनेको चाहिँ निरन्तरताको गर्ने हो। अब एक महिना पढ्यो अब नपढ्ने, एक महिना पुग्यो भनेर चाहिँ महिना पुऱ्याउने दिने तरिकाले होइन। पढाउने भनेको विद्यार्थीको चाहिँ भविष्य चाहिँ एकदम पढाइलाई सुधार गर्नको लागि पढाउने भने हो। अब तपाईँहरूले चाहिँ जबरजस्ती जाडामा ल्याएर चाहिँ तपाईँको बच्चा चाहिँ यहाँ ठिङ्ग्राउनको लागि सजाय गरे होइन। त्यो कुराको चाहिँ म हेरिरहेको छु, म निगरानी, म यहाँ हुँदाखेरि म कोचिङ पनि मैले निगरानी गरिरहेको छु होइन, कस्तो पढाइ भइरहेको छ, विद्यार्थी कतिको पढाएको छन्, कतिको आएका छन्, कतिको सरहरूले कति के गर्नु भएको छ भन्ने कुरा त्यो कुरा पनि म 9 6 7 8 9 10 मा सबै मैले हेरिरहेको छु। त्यस कारणले अभिभावकज्यूहरूले पनि विद्यार्थीलाई भन्नु पऱ्यो, विद्यार्थी भाइ बहिनीहरू पनि पढ्न आइदिने त हाम्रो लागि आइदिएको जस्तो नगरिदिनु होला, तपाईँहरू आफ्नो लागि पढ्न आउने हो। त्यस कारणले त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ अलिकति भूमिका खेलिदिनु पऱ्यो विद्यार्थी विद्यालयमा। र मैले के अब हामी यस शुक्रबार हाम्रो मिटिङ मैले हेड सरलाई भनेको छु, मिटिङ हामी समितिको मिटिङ पनि हामी बस्दैछौँ। हामी समग्रमा शैक्षिक यो वर्षको शैक्षिक उपलब्धि अहिलेसम्मको कति भयो त्यो हामी समीक्षा गर्छौँ र सुधार पनि सुधार गर्ने कुरा अब हेड सरलाई त चाहिँ अब कसरी सुधार गर्ने भन्ने कुरा उहाँले योजना ल्याउनु पर्यो, यो विद्यालय सुधारको योजना चाहिँ। किनभने हामीले अन्य कुराहरू ल्याउँछौँ तर पढाइको विषयमा चाहिँ उहाँले अब ल्याएर यो यो तरिकाले यो भयो, अब यहाँ यहाँ हामी सुधार गर्छौँ। मैले भनेको पनि छु, मैले धेरैपल्ट भनेको छु, समस्या सरहरूमा यो छ, यी सरहरूले सुधार्नुपर्छ, तपाईँले सरहरूसँग बसेर छलफल गर्नु पऱ्यो, गल्ती कमजोरी सरहरूको यहाँ छ भनेर हेड सरलाई पठाएर भनेको पनि छ, अभिभावकलाई पनि भन्छ, अभिभावकले यो सुधार गर्नु पऱ्यो हामीले भनेको छ। अब त्यो सुधार्ने कुरामा राम्रोसँग सम्झाउनु पऱ्यो, सरहरूलाई पनि सम्झाउनु पऱ्यो, विद्यार्थीलाई पनि सम्झाउनु पऱ्यो, अभिभावकलाई पनि सम्झाउनु पऱ्यो। हजारचोटि सम्झाइँदैन भने सम्झिँदा कोही सम्झिँदैन भने त एक्सनमा पनि जानु पऱ्यो नि त। यो पनि हो, नेतृत्वले त माया पनि गर्नुपर्छ, त्यो दण्ड पनि गर्नुपर्छ। त्यो दुइटै थ्योरी अप्नाइएन भने सबै कुरामा एकै खालको भयो भने हुँदैन चिज। त्यस कारणले म के भन्छु भने पुरस्कार र दण्डको दुइटैको व्यवस्था गरेर हामीले चाहिँ अलिक विद्यालयलाई सुधार गरेर जानुपर्छ भन्ने कुरा पनि मेरो चाहिँ छ। र अर्को कुरा के भने हामीले विद्यालय व्यवस्थापन समिति हामी छौँ, हामी हाम्रो तरिका हाम्रो चाहिँ छलफलले चाहिँ हामी विद्यालयमा सुधार गर्ने कुरामा हामी लागिरहेका छौँ। तर बाहिरी हस्तक्षेप काहीँ न काहीँबाट भयो भने त्यो पनि हामीलाई स्वीकार्य छैन। सही ढङ्गले आएर कसैले सल्लाह सुझाव दिन्छन्, मिटिङमा दिन्छन्, कसैले गर्छन् भने ठिक छ, तर कसैले यो निर्णय गर, त्यो निर्णय नगर, अध्यक्षले यसो गर उसो गर भनेर कसैले फोन गरेको भरमा यो नम्र सङ्केत डराउनेवाला छैन, बरु समिति विघटन गरेर हिँड्छ। त्यस्तो खालको हस्तक्षेप पनि यहाँ गराउन गराउन खोज्ने कन्डिसन चाहिँ म चित्त बुझेको छैन भने डाइरेक्ट आएर भन्दा हुन्छ, त्यसमा गल्ती रियलाइज गर्न नमस्ते जति पनि तयार छ। किन भन्दाखेरि हामी पनि मान्छे हो, हामी पनि विवेक छ हामीसँग पनि, हामी पनि कसैले कसैलाई चाहिँ माया पनि गर्छौँ, हामीसँग कहिले आवेग पनि हुन्छ, हामीसँग माया पनि हुन्छ, दया पनि हुन्छ। तर कसैलाई हारगुहार गर्नुपर्ने अवस्था यो विद्यालयमा हामीले अहिलेसम्म सिर्जना गरेको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सबैले माया गरेको छ, अलिकति गल्ती कमजोरी भयो भने भनिएको छ, तर कसैलाई यसो भन्ने उसो भन्नुपर्ने छैन। हाम्रो क्षमता, हाम्रो योग्यता, हामी चाहिँ हाम्रो डिसिजन गर्न सक्ने हामीसँग छ। त्यस कारणले हामीसँग त्यो भएन, अप्ठ्यारो परिस्थिति आयो भने मात्रै हामीले अर्कालाई भन्ने हो, नभए कसैले कसैलाई सिकाइराख्नुपर्छ भन्ने छैन। त्यस कारणले म यो पनि अनुरोध गर्न के चाहन्छु भने हामीले हाम्रो क्षमताले गर्न सकेन भने त्यसमा बाँकी रहेका कुराहरू हामी अभिभावक बोलाउँछौँ, हामी राजनीतिक दलका मान्छे बोलाउनु पर्यो भने दलका मान्छे बोलाउँछौँ, अन्यलाई बोलाउँछौँ, त्यो हामी आफै बोलाउँछौँ। तर त्योभन्दा बाहेक मलाई त्यो अन्य यो चलन यताउता गाजाङ गुजुङ गरेको कुरा चाहिँ मलाई फिटिकै मन पनि पर्दैन। त्यो कुरा मैले चाहिँ महसुस गरेँ। त्यो कुरा चाहिँ आइन्दा दिनदेखि त्यो कुरामा म लाग्नेवाला पनि छैन। म कसैले मलाई लाग्यो ठिक छ, समितिमा छलफल गर्न पनि सकिन्छ, सबै कुरा गर्न सकिन्छ, अभिभावकज्यूहरू पनि यसमा सचेत हुनु होला। त्यस कारणले आजसम्म कसैले पनि नम्र खड्कालाई कुनै पनि तलमाथि गरेर कसैले पनि पक्षपातपूर्ण तरिकाले व्यवहार गरेको जस्तो मलाई लाग्दैन। त्यो लागेको छ काहीँ के छ भने पनि भन्नु पर्यो। कुनै शिक्षकमा समस्या आयो, काहीँ न काहीँ केही केही भयो, अथवा अभिभावकको समस्या, विद्यार्थीको समस्या आयो भने अध्यक्षले एक्सन त लिन्छ नि। त्यो अध्यक्षको पावर, अध्यक्षको योग्यता, अध्यक्षको क्षमता, अध्यक्षको अधिकारै अर्कालाई हनन गर्न खोज्दा त हुँदैन। अध्यक्षले भन्छ तपाईँको यहाँ गल्ती भयो, तपाईँले यो गर्नुहोस्, अध्यक्षले भन्न पाउँदैन र? पाउँछ नि त। अनि अध्यक्षले भन भन्दैमा सबैले चाहिँ अध्यक्ष यसो गरेर भन्ने कुरा त हुँदैन। अध्यक्षले गल्ती गरेर भने त छलफल हुन्छ, समितिसँग अध्यक्षले सल्लाह लिन्छ। त्यो काम समितिसँग कोअर्डिनेसन गर्ने काम, समितिले सोध्ने काम अध्यक्षको हो, त्यो अरूको होइन। त्यो अध्यक्षले गर्छ। त्यो कोअर्डिनेसन गर्नुपर्ने, के गर्नुपर्ने त्यो अध्यक्षले गर्ने हो। र भएन भने अनि मात्रै अरूको छलफल हुन्छ। बाँकी यो कुरा चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ बुझ्नुपर्छ। समितिको कोअर्डिनेसन गर्ने काम चाहिँ अध्यक्षको जिम्मेवारीमा पर्छ। निर्णय हुन्छ, निर्णयमा कसैलाई चित्त बुझेन भने सही नगर्न पाइन्छ। यो लोकतन्त्र हो, यो चाहिँ सबैको आवाज चाहिँ हामीले प्रतिनिधित्व गर्छौँ। त्यो मिटिङमा हुन्छ, त्यहाँ कसैले चित्त बुझेन भने म सहयोग गर्दिनँ भनेर पाइन्छ। त्यहाँ त्यो कुरा चाहिँ व्यक्तिगत राइट्सको कुरा हुन्छ, तर जथाभावी चाहिँ गर्न मिल्दैन भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ अब यो अभिभावकज्यूहरूलाई, अभिभावकहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्ना बालबच्चाहरूको बारेमा अहिले धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ। बालबच्चाको भविष्य, बालबच्चाको पढाइ बिग्रिनुमा चाहिँ अभिभावकको पनि 50% हात छ। यो कुरा चाहिँ सरहरू र विद्यार्थीको 50% छ, सिङ्गल 50% चाहिँ अभिभावकको छ। किन भन्दाखेरि तपाईँहरूले घरमा बच्चालाई पढ्ने वातावरण सिर्जना गर्नुभएको छैन, बच्चा छेउमा गएर मोबाइल चलाइदिनुहुन्छ, जतिखेर पनि फोनमा बोलेको बोले झुन्ने झुन्ने गरिदिनुहुन्छ भने बच्चालाई त्यहाँ पढ्ने वातावरण सिर्जना हुँदैन। त्यो पढ्ने वातावरण सिर्जना गर्ने काम चाहिँ तपाईँहरूको हो। त्यति गर्दा पनि भएन भने अनि तपाईँहरूलाई आफ्नो बच्चाको बारेमा विद्यालयमा आउने, विद्यालयमा भन्ने, विद्यालयमा चाहिँ आफ्ना कुराहरू राख्ने चाहिँ तपाईँहरूले गर्नु पर्यो। र तपाईँहरूलाई के लाग्छ भने विद्यालयमा दुईचोटि हामीले अभिभावकहरूलाई योभन्दा अगाडि एकचोटि, अहिले दुईचोटि, कक्षागत अभिभावक वर्षमा दुईचोटि, हेर्नुहोस् है, वर्षमा दुईचोटि तपाईँहरूले विद्यालयमा समय दिन सक्नु भएन भने तपाईँहरूको बच्चा चाहिँ कसले सुधार दिने त? अब तपाईँहरूले जति विद्यालयमा समय दिनुहुन्छ त्यति नै आफ्नो बच्चाहरू पनि सुध्रिन्छ। बच्चाहरूलाई के पर्छ मनमा भने मेरो अभिभावकहरू चाहिँ मेरो पढाइको बारेमा स्कुलमा आइराख्नु हुँदा चाहिँ अब मैले पढ्नुपर्छ भन्ने हुन्छ। तपाईँहरू जति विद्यालयमा तपाईँहरूले आफ्नो बच्चाको पढाइको बारेमा समय दिनुहुन्छ त्यति बच्चाहरू सुधार हुन्छ। र अर्को कुरो के पनि बुझ्नुहोस् भने जुन ठाउँका जुन विद्यालयको अभिभावकहरू धेरै सचेत छन् त्यो विद्यालय राम्रो सुध्रेको छ। किन भन्दाखेरि हरेक मान्छे मानवीय स्वभाव हो, बेला बेलामा घचघचाइएन, बेला बेलामा चाहिँ तपाईँको चाहिँ उसका चाहिँ कुरा गरिएन, उसलाई भनिएन भने, सल्लाह सुझाव दिएन भने मान्छे चाहिँ के हुन्छ, के भन्छ, बिग्रिँदै जान्छ। त्यस कारण म चाहिँ के भन्छु भने सल्लाह सुझाव छलफल जति भयो त्यति मान्छेले सुध्रिने मौका पनि पाउँछ। त्यसकारण आलोचना छलफल चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट छ, मेरो लागि चाहिँ म गम्भीर छ। तर आलोचना सुन्ने, आलोचना सुनिसकेपछि त्यसलाई सुधार गर्ने कुरा चाहिँ व्यक्तिमा भर पर्छ। तपाईँले मलाई आलोचना गर्नुभयो, नम्रले यो सुधार यो गर भनेर तपाईँले भन्नुभयो, तर म चाहिँ कहिले पनि सुधार भइएन, उही चाहिँ पुरानै उसमा गयो भने चाहिँ त्यो मान्छेको नियतमै खोट छ भनेर बुझ्नुपर्छ। तर आज आलोचना गरिसकेपछि भोलि चाहिँ आलोचना गरिसकेको यो विषयमा चाहिँ तपाईँले सुधार गर्नुपर्छ है भनेर तपाईँले भनेको कुरा भोलि उसले सुधार गरेको गयो भने यो मान्छेले जानी जानी नियतले खराब गरेको होइन रहेछ, यो मान्छेको नियत सफा रहेछ, तर उसले अन्जानमा यो चाहिँ गल्ती गरेको रहेछ भनेर अनि त्यहाँदेखि हामीले मूल्याङ्कन गर्ने कुरा हुन्छ। तर दिने विषय आलोचना गर्ने, भोलि पनि आलोचना, पर्सि पनि आलोचना, तर मान्छे कहिले सुध्रिँदैन भने त्यो मान्छेको नियत नै खराब हो भनेर हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। त्यसकारण आलोचनाले मान्छेलाई सुधार गर्छ, त्यो सुधार गर्ने कुरामा हामी लाग्छौँ। तपाईँहरूले पनि त्यो आलोचना गरिदिनु हुनेछ। सकारात्मक आलोचना, सकारात्मक सल्लाह सुझाव चाहिँ तपाईँहरूको त्यो कुरा चाहिँ हाम्रो सम्पत्ति हो। तपाईँहरूको सल्लाह सुझाव चाहिँ यो विद्यालयको लागि चाहिँ सम्पत्ति हो। यो कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म यहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूको मेरो अब एक वर्ष कार्यकाल बाँकी छ। तपाईँलाई मैले भनेको छु, म 6 7 8 9 10 भने यो एक वर्षभित्रमा मैले गर्नुपर्ने कामहरू मेरो दिमागमा भ्याएसम्म, मैले चाहिँ भेट्टाएसम्म मेरा कुराहरू चाहिँ मैले चाहिँ यो शिक्षा सुधार गर्ने आइडियाहरू के के हुन्छन् त्यो कुरा चाहिँ म प्रस्तुत गर्ने नै छु। म चाहिँ यहाँ यो एक वर्षसम्म अब म गम्भीर ढङ्गले योभन्दा अझ चाहिँ सक्रियताको साथ चाहिँ यो एक वर्षसम्म मैले जति सक्छु त्यति चाहिँ म मेरो व्यक्तिगत तर्फबाट चाहिँ म लाग्ने नै छु। तपाईँहरूले यो कुरामा चाहिँ ढुक्क हुनुहोला र चाहिँ तपाईँ साथ र सहयोग पनि त्यति नै दिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने अभिभावकको साथ र सहयोग पनि त्यति नै चाहिन्छ। त्यस कारणले म तपाईँहरू सबैलाई के भन्छु भने विद्यालय व्यवस्थापन समितिले भनेको कुरामा तपाईँले साथ र सहयोग दिनुभयो भने हामी यो विद्यालयलाई थप हामी चाहिँ अगाडि बढाउने कुरामा लाग्नेछौँ र यो विद्यालय अगाडि बढ्छ। योभन्दा शैक्षिक उपलब्धि अझ उत्कृष्ट हुन्छ। म यहाँलाई यो अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ? म यहाँलाई भन्छु, म व्यवस्थापन समितिमा आएको 2 वर्ष भयो। व्यवस्थापन समिति योभन्दा अगाडि योभन्दा पछि पनि बन्छ हामी हटिसकेपछि। किन भन्दाखेरि तपाईँहरूले कति महसुस गर्नुभएको छ विद्यालयको शैक्षिक सुधारमा कतिको चाहिँ सुध्रिएको छ आफ्नो बालबच्चाको भविष्य र विद्यालयको गतिविधि कतिको सुध्रिएको छ, कति सुधार भएको छ र अघिल्लो व्यवस्थापन समिति कस्तो थिए, अहिलेको कस्तो छ र भोलि कस्तो आउँछ, यो पनि कम्पेरिज गर्नुपर्छ तपाईँहरूले, यो पनि मूल्याङ्कन गर्नुपर्छ। अभिभावकको जिम्मेवारी हो यो। किन भन्दाखेरि तपाईँहरूले समितिले गरेको काम, सरले गरेको काम, कसैको काममा तपाईँहरूले मूल्याङ्कन गर्नु भएन भने मान्छेलाई चाहिँ सुधार हुने हुँदैन। त्यस कारणले मूल्याङ्कन गरेर सल्लाह सुझाव पनि त्यही अनुसारले दिनुपर्छ। म यहाँलाई चाहिँ यो अनुरोध पनि म गर्न चाहन्छु। र समग्रमा एउटा प्लान, एउटा सिस्टम नबस्दाखेरि चाहिँ विद्यार्थी बिग्रेका हुन् भन्ने कुरा हो। विद्यार्थीको दोष छैन यो कुरामा। विद्यार्थी बिगार्नेमा मुख्यतः अभिभावक र विद्यालय दुईटा भन्दा बाहेक त यहाँ कसैले के गर्नु, विद्यार्थी त काँचो माटो हुन्, जस्तो बनायो त्यस्तै बन्छ। यो बिगार्ने नै हामी हो। अब हामी आफै सुध्रियौँ भने सुध्रिन्छ, बच्चा सुध्रिन्छ, नसुध्रिने हुँदै हुँदैन। यो तपाईँहरूले जति सुकै भने पनि बच्चा फटा भए, बच्चा पढेन भन्ने कुरा चाहिँ गलत हो। बच्चा पढ्छ, पढ्ने वातावरण बनाइदिनु पऱ्यो, बच्चालाई त्यति मोटिभेसन गर्नु पऱ्यो। बच्चालाई चाहिँ गाली गलौज गरे हुँदैन, बच्चालाई मोटिभेसन गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, बच्चालाई फकाउनु पऱ्यो। बच्चालाई त मोटिभेसन कला हुन्छ, हरेक मान्छेको आफ्नो कला हुन्छ, त्यो कला प्रस्तुत गरेर बच्चालाई चाहिँ मोटिभेसन गरेर गइयो भने बच्चा नपढ्ने भन्ने हुँदै हुँदैन। यो बिगारेको हामीले हो, त्यो कुरा ममा गर्नुपर्छ र गल्ती स्वीकार्नुपर्छ। हामीले पढाउने शैली, हाम्रो परीक्षा प्रणाली, हाम्रो हेर्ने दृष्टिकोण कस्ता थिए त योभन्दा अगाडि? हामी त छल्लम छल्लम देखिरहेको थियौँ नि त। ती कुराहरू हामीले सुधारेनौँ भने त जस्तो पढाइ हुँदैन। बच्चाहरू 4 नबजिकन त 1-2 बज्दाखेरि गाडी चढेर देवता पुगिसकेको पनि थिए नि त। ती कुराहरू त हामीले बनाएको हो नि। कापी नकाटिकन रिजल्ट गरेको इतिहास पनि थियो नि त। त्यो कसले बनाएको त? यी सबै हामीले गरेको हो नि त। हो, यी कुरा चाहिँ हामीले मनन गरेर, ममा गरेर, गल्ती थियो हिजो, अब हामी चाहिँ जानुपर्छ। अभिभावकले पनि हामीले विद्यालयमा चासो गरेनौँ, हाम्रो कारणले हाम्रा बालबच्चा बिग्रे, अब हामीले गल्ती स्वीकारेर जानुपर्छ। यी कुराहरू चाहिँ हामीले मनन गरेर गइसकेपछि अनि चाहिँ हामी हुन्छ। तर समितिको कुराले त हुँदैन। तपाईँ त्यही भएर खबरदारी हुनुपर्छ, अभिभावक सचेतन हुनुपर्छ भनेको। समिति त हिजो थियो, अर्को आज हामी छौँ, भोलि अर्को आउँछ। समितिले दिनै पछि घर बच्चा गर्छ, यसो गर उसो गर भनेको भरमा विद्यालय सुध्रिन्छ। समिति फेर्नेको त नियमै विद्यालय फेऱ्यो भने तपाईँको बच्चा भविष्य भोलि बिग्रे बिग्रेन। नियम परिपाटी त सधैँभरि एकै हुनुपर्छ। हिजोको एउटा समिति अर्को, आज अर्को, भोलि अर्को कन्डिसन भयो भने विद्यालय कहिले पनि स्थायित्व हुँदैन। यो लखलिङ्ग, यो जिगजाग भइरहेको छ। त्यसकारण स्थायी सरकार भनेको यहाँको हेड सर हो, प्रशासन हो। त्यो ह्यान्डल उहाँले गरेर चाहिँ।